हेलो, आज असार 20 गते म चाहिँ हाम्रो सृजना बजारमा जान लागेको छु।
बजारै लागेका छैनन्।
हाम्रो देवीको पनि छ पसल, देवीले पनि आलु अन्य। आमा आउँछु म एकछिन है, लौकाहरू भेला पारेर।
तपाईँ हिँड्दै आउनु बाबा।
तिमी जाँदै गर न ल। अनि म चाहिँ आमाले यहाँ बोलाउनु भएको छ, लु तिमी जाऊ ल। देवी चाहिँ पसल लिएर गएँ, म चाहिँ अब एकछिन आमाले बोलाउनु भएको छ र आमालाई चाहिँ कपसल के को आमा?
फापरको रोटी भाउजूले ल्याइदिएको यी अचार फापरको हो।
ए फापरको रोटी पो खानुपर्ने। आइ खाउन त कतिवटा छ हौ? म त यो माम भर्खर आएको।
डेढवटा एउटा राति
यो अचार पनि
भाउजूले ल्याइदिएको
म आधी चाहिँ खान्छु होला आमा, एकछिन भरे खाँदा हुन्छ नि त।
अचार खान्छु खानु। मही पनि छ यहाँ, दही पनि अघि अमिलो लाग्यो मलाई क्या।
कसले अनि यो कटहर चाहिँ फेरि कहाँ कसले?
साइलीले मामसँग दिएको
होइन यो कटहर हो देवीले दिएको।
हो। जेठी भाउजूलाई जेठा दाजुले
ए हाम्रो
आलु पनि छ मसिनो।
ए
ए मैले खनाएर मात्रै खाएको अमिलो, म त अहिले दुधसँग खाएको।
कतिवटा रोटी ल्याएको थियो र आमाले मलाई दिनुभयो?
तिनवटा, एउटा आधी मात्रै मैले खाएँ, अगाडि राखेकै छु म, के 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 खाइबस्छु।
किन के खानुभएको रहेछ चिया?
दुध अघि साइलीले राखिदिएको,
ए
पानी खाएरै अगाएको खै पानी
दाजुले घाँस के भन्दै हुन्थ्यो क्या,
पराल
कस्तो तान्ने पराल तान्ने गाह्रो हुन्छ,
खै त्यसै भन्छ।
चाम्रो हुन्छ नि, चाम्रो छ नि आमा हाम्रो त।
बिजोग भयो बिजोग, उसको बस्तु घाम, उसको बस्तु उसको घाम।
के आमा दाजुको?
बिहान बिहान दुध पुऱ्याउनु जानु, यता पनि ल्याइदिनु।
अहिले बिहान आउनु भएको थियो आमा?
दुध लिएर आयो त एक लिटर दुध
दाजुलाई अनि बोलाएर दिनुभयो अस्तिको छेम्बी चाहिँ
यतै राखिदिनु भन्यो।
किन?
अहिले हराइसक्छु पैसा
कहाँ आयो त्यो पैसा?
यही छ।
ए म लगेर जान्थेँ, ब्याङ्कमा राखिदिन्छु। मिठो राख्नु हुँदैन पैसा, कहाँ त्यसो राखेर हुन्छ। ल हेलो नमस्ते, यता आउन
टाया
आन्सङ
टाउको कान्छ घरि कार्बो कान्छ।
ल आऊ यता। यहाँ रोटी खान कस्तो मिठो छ त, आइज न यहाँ न, कस्तो ऊ हौ के पो भन्छ छोरी पाहुनालाई त के भन्छ?
चिठा उडाउने त घरमा पो फेरि हल्ला खल्ला गर्दैछ।
छैन।
होइन तिमीहरूले खानु खोज्ने के पो? डिपार्टमेन्ट स्टोरमा पाउने के पो अरे? पिज्जा, पिज्जा हो क्या यो?
पिज्जा।
खा त कस्तो मिठो, एउटा खान मिठो पो छ त यो घिउमा।
डिपार्टमेन्ट स्टोर कहाँ छ?
थोरै खान, यति खा त, यति खा त।
Department store.
यहाँ छ नाना, मिठो छ। दही खाने भाइ?
अमिलो छ।
अनि अहिले किन नजाने? अङ्कित बाई बाई। अब म चाहिँ बजार पुग्न लागेको छु, भरे अब फेरि ड्युटी जानुपर्ने। यता हाम्रो सृजना बजारको चाहिँ यो बजारको चाहिँ अब उपहार चाहिँ सम्पन्न गरेर अनि त्यसपछि जाने हो। जस आज अत्याधिक गर्मी छ, गर्मीको कारणले नि यति समस्या भइरहेछ, काम पनि गरेन। अब अलिक पानी परेपछि मात्रै काम गर्नुपर्छ होला। हाम्रो यो अब बजार पुग्यो भन्दा पनि भइगयो, यहाँ नजिकै हो। अब आज चाहिँ भाइ नमस्कार, अनि धान रोपिसक्नुभयो?
के को सक्नु, अहिले नै बेलै बितेको छैन।
ए हो, हाम्रो पनि यो साल यता घर चाहिँ सघाइयो कि, अब उताको चाहिँ आज गर्मीले गर्दा खनजोत गर्नु न।
हेलो,
ठिकै छ त बाबा, अब एक दिनमा अब रोप्नुपर्छ नि।
हुन्छ भाउजू। ल यसरी
स्थानीय उत्पादन हाम्रो सरकार, कृषि बजार प्रबन्ध हाम्रो अभियान भन्ने नाराका साथ हामीले सदा चाहिँ सिर्जना साप्ताहिक बजारमा सिर्जना साप्ताहिक भाग्यशाली उपहार योजना कार्यक्रम लिएर आएका छौँ। तपाईँहरूको सामु प्रथम पुरस्कार लेडिज साइकल रहेछ भने दोस्रो पुरस्कार राइस कुकर रहेछ, तेस्रो पुरस्कार आइडियाको स्ट्यान्ड फ्यान रहेछ भने हाम्रो टिकट धमाधम बिक्री भइरहेछ।
के अरे अब काट्नुपर्छ।
सम्पर्क गरेर काट्न सक्नुहुनेछ। टिकट दर 100 रहेको जानकारी गराउँदछौँ। रु 100को टिकट काटी आफ्नो भाग्य चेक गर्नुहोला र रु 100को टिकट काटी साइकल पाई खुसी हुँदै साइकल चढी घर जान सक्नुहुनेछ। साथै दोस्रो
यो चाहिँ पहिला सिर्जना चोकमा नि यो ठाउँमा ठ्याक्कै यो अहिले जुन ऊ हालेको छ, अलकत्राको प्राइमर गरेको छ, यो ठाउँमा चाहिँ पहिला हाम्रो माउली कोमाहरूको दिक्कुहरूको सम्झनामा चाहिँ एउटा चौतारी राखिएको थियो। यो चौतारी चाहिँ अस्ति अब यो यता सडक विस्तार गर्ने क्रममा यताबाट आउने सडकलाई चाहिँ विस्तार गर्दै जाने क्रममा चाहिँ यो अब अनिवार्य रूपमा चाहिँ हटाउनु पर्ने भएको रहेछ। अहिले चाहिँ अब यो हटाएर यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ रुख बिरुवाहरू थियो है, त्यो ऊहरू थियो, अहिले चाहिँ छैन र हामीले यसलाई मिड पोइन्ट बनाएर चाहिँ यसरी राखेको छौँ है। सृजना बजार चाहिँ यसरी प्रतिमा बनाइयो गरियो। ल हाम्रो सृजना भाग्यशाली उपहारको चाहिँ यसरी नम्बर भेरिफाई गरेर टिकटहरू चाहिँ अब यो ड्रममा लाउनुलाई चाहिँ तयारी हुँदैछ।
सञ्जय राई भान्जा यता आउनुहोस्।